हर्क साम्पाङ त उदाहरणीय व्यक्ति हुन् अहिले त। उनले चाहिँ नि आज पार्लियामेन्टमा गरौँ कि बाहिर गरौँ कि उनले कुनै नचाहिने काम कहीँ गरेको छैन, उनले कुनै सडकमा तोडफोड गरेको त होइनन्। जो अरू पार्टीहरूले विरोध गर्नु हो भने सडकमा तोडफोड गर्थे, जनताले दुःख दिन्थे। शुद्ध व्यक्ति, आचरण सहितको व्यक्ति, उसले आएपछि चाहिँ नि र ऊ खारिएर आयो भनेदेखि उसले यस्तो सकारात्मक कुरा गर्छ। नेल्सन मण्डेला भनौँ, ली क्वान you भन्नुहोस्, यस्ताले त्यस्तो काम गर्छन्, त्यस्तो काम उनको के गरे, तोडफोड गरेनन्, जनता दुःख दिए, सुख दिए, पुल बनाइदिए, शान्ति भन्दा पुल बनाइदिए, जनता सुख दिए।
हो, सिङ्गापुर बनाए, दक्षिण अफ्रिका बनाए। शान्तिपूर्ण तरिकाले।
कस्तो उल्टो हेर्नुहोस् अहिले। अब एमाले पहिलेका कङ्ग्रेसहरू, एमालेहरू, यो माओवादीहरू के गर्थे, अनि सरकारसँग विरोध गर्नु पऱ्यो, सडकमा उत्रेर ढुङ्गामुढा गरेर त्यहाँदेखि गर्थे। अब यसले पनि जो विरोध जनायो, तिमी सरकारको चाहिँ हामी चित्त बुझेको छैन, तर म काम गरेर तिम्रो विरोध गर्छु, कति राम्रो कुरा हो। त्यो हर्क उसको काम गराइ फरक छ। अब हर्क साम्पाङ चाहिँ एउटा भनिहाल्यो नि, बरु प्रधानमन्त्री हुन लायकको व्यक्ति हो हर्क साम्पाङ।
ए, बालेन शाह भन्दा हर्क साम्पाङै प्रधानमन्त्री बन्न योग्य थियो होइन?
डेफिनेटली हर्क साम्पाङ भने पोलिटिक्समा 10-10 वर्ष बसेर आएको व्यक्ति हो, यो नि ऊ चाहिँ त्यो चाहिँ फ्याट्ट मेयर भए होइन नि, ऊ कुनै सञ्जालबाट ऱ्यापिङबाट मेयर भए त होइन नि, ऊ त आएको जेन्युन घर दैलो गरेर आएको व्यक्ति हो नि त।
निखारिएर आएको व्यक्ति।
हर्क साम्पाङ जेन्युन खारिएको व्यक्ति हो। आज भनौँ, आजको दिनमा रवि लामिछाने डेफिनेटली चाहिँ नि बालेन शाहभन्दा त धेरै खारिएको यो पदको लागि आजको दिनमा। अब त्यति अब मोहनचन्द्र अधिकारी जस्तो खारिएको त होइन, अब भनौँ, अब यसो भने गिरिजाप्रसाद कोइराला जस्तो खारिएको त होइन, तर अन्दाजमा खारियो हो, यिनीभन्दा खारियो हो नि त। भने हर्क साम्पाङ चाहिँ डेफिनेटली पछि गएर उनको यस्तै चल्यो भनेदेखि पोलिटिक्समा टाइम लाग्छ, माथि पुग्नु टाइम लाग्छ। हर्क साम्पाङले आज 7वटा सिट ल्याएछन्, नेक्स्ट इलेक्सनमा 70 ल्याउन सक्छ। रवि लामिछाने के गर्छ, 21बाट त कहाँ पुऱ्यायो, 70 होला, नेक्स्ट 140 होला, त उनले प्रधानमन्त्री भइहाल्छ नि।
122।
हेर्नुहोस्, बीजेपी आज भन्छ नि, त्यो बीजेपी पहिलेको नाम के थाहा छ? जनसङ्घ थियो।
ए, जनसङ्घ।
जनसङ्घ थियो। त्यसको सबभन्दा पहिले पार्लियामेन्टमा गएको थाहा छ, दुईजना मध्ये त्यत्रो 500 कतिको पार्लियामेन्टमा जनसङ्घको दुईवटा सिट थियो, एउटा अटल बिहारी वाजपेयी, अर्को को एकजना थिए। त्यही अटल बिहारी वाजपेयी 50 वर्षपछि, 50 वर्षपछि उनको नाम बीजेपी फेरिएर उनले जित्दै जित्दै गएर आखिर प्रधानमन्त्री बने। तर 50 वर्ष लाग्यो। त्यस्तो खाली
हुनाले समय लिन्छ होइन, it takes time in politics.
त्यो गरेपछि त मुलुकलाई फस्टाउँछ नि त, सुर्छन्। अब हाम्रो यहाँ त खारी आउँछ, भ्रष्टाचारको लागि आउँछन्, हाम्रो खारिएका। तर त्यही हिसाबले हर्क साम्पाङले जुन देख्छु म, खारिएर सही आचरण र नैतिकता आधारमा अगाडि बढेको छ।
त्यो सिकेर आएको हुन्छ, होइन, राजनीति।
उसको यही बाटोमा हिँड्यो भनेदेखि 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर नेपालले पर्खिन सक्छ। त्यो हर्क साम्पाङलाई पर्खिन चाहिँ सक्छ।
अनि एक दिन न 5 दिन हर्क साम्पाङ प्रधानमन्त्री बनेरै छाड्छन्।
मेरो विचारमा एक दिन या 2 दिन या 10 दिन या 1 वर्ष 10 वर्ष होस्, 15 वर्ष होस्, हर्क साम्पाङ बन्न चाहिँ पर्छ प्रधानमन्त्री। तर यही रवैया चल्यो भने सुदन गुरुङ पनि धेरै माथि पुग्छ, सोटु हर्क साम्पाङ पनि धेरै माथि पुग्छ। र खुसी के छ भने दुइटै जनजाति, दुइटै जनजाति।
दुइटै जनजाति, बालेन शाह चाहिँ पुग्दैनन् माथि, यहाँभन्दा।
बालेन शाह अब पुगिसके, जति पुग्ने पुगे। बालेन शाह त्योभन्दा माथि जाने ठाउँ छैन। बालेन शाह जति पुगे, पुग्न नपुग्ने ठाउँ थियो, पुग्न उनीको कुनै उनै थिएन, उनीलाई कुनै कुनै केही सङ्घर्ष नगरे टट्ट भाग्य रहेछ।
सङ्घर्ष बिना पुगे,
अब त्यो मान्नै पर्ने भाग्य त हामी मान्छौँ नि, ग्रह दशा भाग्य त हामी मान्छ, भाग्य लिएर आएको थियो भन्छ नि, पायो, तर कुनै सङ्घर्ष छैन, केही छैन, माने उसको कुनै अधिकारै नभएको ठाउँमा ट्याट्ट उसले पाएको छ। अब उसको चाहिँ नि त्यो माथि जाने ठाउँ छैन।
जस ग्रासरुटको जनताको समर्थन पाउनलाई चाहिँ हर्क साम्पाङ र सुदन गुरुङसँग बालेन शाहले ट्युसन पढे हुन्छ।
जस्तै हुनुपर्छ। बालेन शाहले त अझै रवि लामिछानेकै चाहिँ नि त्यो प्रशिक्षणमा आउनु पर्थ्यो। त्यो डेमोक्रेसीको लागि र पार्लियामेन्ट सिस्टमको लागि र अहिलेको नेपालको सिस्टमको लागि पनि त्यो रवि लामिछाने दिएको आउनु अध्यक्ष उही हो नि त, उसले बोलाए सबै आउनु पर्थ्यो। त मै हो भनेर ऊ आएनन्। पछि ऊ नआएको देखेपछि नेक्स्ट सेकेन्ड टाइम बोलाउँदा अरू धेरै कोही पनि आइदिएन। किन अब त्यो देखेँ नि, प्रधानमन्त्री जाँदैन भने हामी किन जाने, बरु गयो भने त बरु हामी चाहिँ रविको पक्षको मान्छे भनेर भन्छन् भनेर आएनन्। न त्यो देखिहाल्नु आखिरमा भरतपुरमा त फ्याक्ट त ठुलै देखियो नि त। खालि भाग्यले के भनेदेखि कमसेकम संस्थापक पक्षले चाहिँ नि पक्र चाहिँ जमायो, त्यो मलाई एकदम खुसी लागेको छ। नव आगन्तुकले के गर्छन्, के गर्छन्?
त्यही त, रवि लामिछाने भन्दा बढी बाहिरको अर्को आइदिएको भए त त्यहाँ के हुन्थ्यो, के हुन्थ्यो?
रवि लामिछाने मात्रै होइन, रवि लामिछाने ग्रुप नै आउनु पर्थ्यो भने आयो पनि, which is very good.
आयो हो,
त्यहाँ हल्लाउन सकेनन्, टाइम पाएनन्, त्यहाँ पनि टाइम। जस्तो अहिले हर्क साम्पाङले देशव्यापी गइहाल्ने टाइम त भएको छैन, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला। तर यहाँ पनि अहिले यो नवआगन्तुकहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीका टाइम पाएको भएदेखि यिनलाई 6 महिना 1 वर्ष पाएको भएदेखि अनि के त्यो महाधिवेशन भयो के हुन्थ्यो के हुन्थ्यो। तर भाग्यवश यिनीहरूले टाइममा महाधिवेशन गरे, ठ्याक्क टाइम थियो, के बाहिरबाट धेरै चल्किनु सकेन, यिनी संस्थापकहरूले पकड जमाइहाले।
अनि एक दिन पाँच सरकार पूर्ण रूपमा असफल भयो भन्दा पनि हुन्छ। 100 दिनको जुन योजना लिएको थियो त्यो सरकारले गर्न सकेन, असफल भयो। 100 दिनमा 100वटा काम गर्ने भनेर चाहिँ एउटा महत्त्वाकांक्षी योजना अघि सारेको थियो सरकारले। अहिले सञ्चार माध्यमहरूले, विभिन्न सञ्चार माध्यमहरूले त्यसको खोजी गरेर विश्लेषण पनि गरिराखेका छ। 100वटा मध्ये 38वटा काम चाहिँ पुरा भएछ, बाँकी अरू काम सुरु पनि भएन यो सरकारले गर्न खोजेको काम। भन्दाखेरिमा एक तिहाई, लगभग एक तिहाई काम मात्रै पुरा गर्न सक्नु भनेको त त्यो असफल नै भन्न मिल्छ नि यसलाई।
होइन, म कहाँ ठिक भएन, म त्यति मात्रै भन्छु। तपाईँहरू आफै भन्दै हुनुहुन्छ नि, म किन तपाईँहरूको चाहिँ ऊ गरौँ, क्रिटिसाइज गरौँ म, होइन? तपाईँहरूले नै आफै क्रिटिसाइज गर्दै हुनुहुन्छ। म त कहाँ कहाँ यो अन्याय परेको छ जनतालाई, अहिलेको प्रजातान्त्रिक युवाहरूले गर्ने काम होइन भन्दैछु। अहिले यो ट्राफिक रुल जुन लगाएको छ त्यो अहिले गाउँबाट मान्छे आउँदाखेरि यहाँ क्रसिङमा उसले गल्ती गर्यो भने ऊ त गाउँमा जसरी क्रसिङ गरेको हुन्छ त्यसरी नै क्रसिङ गर्छ नि यहाँ त, उसलाई त बानी थाहा छैन।
हो।
अनि त्यसलाई 1000 रुपियाँ तपाईँ लगाइदिइसकेपछि अब त काठमाडौँ कोही पनि नआउने भयो नि। त्यो पुलिसलाई ट्राफिक रुल, सिभिल सेन्स सिकाउनको लागि तलब दिएको हो नि। ऊ त सिभिलियन पुलिस हो नि त, जनताको हो, नागरिक प्रहरी भन्छ नि उनीहरूलाई त।
हो।
त्यो सिकाउनको लागि सरकारले यत्रो पैसा दिएको हो नि। यो किन बुझ्दैन? अहिले यो 100 दिनको अन्तमा अहिले नेपाली जनतामा हाम्रो प्रजातन्त्र खतरामा छ भन्ने कुराको अब मान्छेलाई चिन्ता हुन थालिसक्यो। आज खुमेनीको इरानमा जनाजा छ। जनाजा भनेको अस्ति मारिएको थियो 3 महिना अगाडि, होइन, बममा मारिएको थियो। त्यसको चाहिँ शव यात्रा छ। 2 करोड त्यहाँ मान्छे हुन्छन् र 5 करोड रोटी बनाएको छ अरे अहिले न्युजमा आएको। त्यहाँ त्यो शासन कायम गर्नको लागि।
हर्क साम्पाङ कम्पेरिजन हो, बालन शाह हर्क साम्पाङ, बालनको सरकार हर्क साम्पाङले विचार गरेको छ, माने उसले चलाएको एक किसिमको सरकार राज्य भनौँ न, ऊ गएर श्रम गर्छ, त्यो हटाएर चाहिँ नि देखाइदिन्छ कि यति यति हप्तामा मैले गरेँ भनेर। यतापट्टि भएको मान्छेलाई पनि बिचली पारेर चाहिँ माने सडकमा फ्याँकिन्छ र होल्डिङ सेन्टरबाट पनि त्यहाँ पनि फ्याँकिन्छ। भनेदेखि हेर्नुहोस् फरक, एउटाले जनतालाई सुख र शान्ति दिएको छ, एउटाले चाहिँ दुःख दिइराखेको छ। अब कम्पेरिजन आयो, त्यो कम्पेरिजनमा त राम्रो त देखिएन नि भयो।
हर्क साम्पाङकै पल्ला भारी देखियो होइन यो सरकार।
डेफिनेटली हर्क साम्पाङ नैतिक पल्ला, जनताको मनको जितेको पल्ला त धेरै भारी देखिन्छ भयो, त्यो त पक्का कुरा हो। त्यो सतर्क हुन् र स्वतन्त्र पार्टी स्वतन्त्र हुन् माने यिनलाई जे पनि गर्न स्वतन्त्रता छ, तर स्वतन्त्रता भन्दैमा मन परी चाहिँ नगर्नु, मन परी चाहिँ नगर्नु। स्वतन्त्रता छ, स्वतन्त्र पार्टी हो, मन स्वतन्त्रता छ, तर मन परी नगर। हर्क साम्पाङ सिक, मान्छेले जो पनि सिक्नुपर्छ के, सानै बेला सिक्नु जानुपर्छ, सानो पार्टी तर सिक, यिनको चाहिँ नि उनको विचार सिक, ग्रास रुट उनले समाते, तिमीहरूले चाहिँ नि पावर र त्यो समाते र पुलिस र त्यसबाट चलाउन गर्न खोजे, उनीहरूले जनता परिचालन गरे, यिनले पुलिस परिचालन गरे, त्यही हो फरक।
हर्कजी नमस्ते। हेर्नुहोस्, जहाँ मौका पऱ्यो थ्याच्च बस्यो, सुरु गरिहाल्यो भिडियो बनाउनलाई। रमाइलो छ यहाँ, जहाँ बस्दा पनि हुन्छ। म के भन्न खोज्दैछु भने हेर्नुहोस्, मेरा केही साथीहरू छन्, आफन्तहरू छन्, नाता गोताहरू छन्, नजिक नजिकका, छेउछाउका, सबै किसिमका होइन। कोही चाहिँ अब विराटनगरमा छन्, कोही इटहरीमा, कोही इनरुवामा, कोही दमक, कोही बिर्तामोड, कोही काँकाभिट्टा, धुलाबारी, अनि कोही धरानतिर। म सबैको कुराकानी गर्दैछु है, त्यसमा सबै पर्छन्, साथीभाइ, नातागोता, आफन्त सबै पर्छन्। कोही धरानतिर, अनि फेरि काठमाडौँमा त झन् बेसी, अनि यी अमेरिकामै पनि यति बेसी छन्। तिनीहरूमध्ये अधिकांशले, अधिकांश भन्दैछु, सबै भनिरहेको छुइनँ, अधिकांशले तपाईँलाई अझै पनि स्वीकार गर्न सकिरहेका छैनन्, जुन एकदमै स्वाभाविक हो, स्वाभाविक हो। किनभने उनीहरूले त्यो देख्दैछन्, त्यो सुन्दैछन् जो उनीहरूले यहाँभन्दा पहिला देखेका थिएनन्, सुनेका थिएनन्। त्यसै कारणले उनीहरूलाई पत्याउनु पनि गाह्रो भइरहेको छ। अनि उनीहरू जुन एउटा उसमा चाहिँ साँघुरिएर बसेका छन् नि, एउटा सोचमा, कोही चाहिँ अब राजनीतिक रूपमा भनौँ भने कोही एमाले सोच, कोही काङ्ग्रेस सोच, कोही राप्रपा, कोही अब अहिलेका रासोपा, कोही राजावादी, अनि कोही चाहिँ धार्मिक सोच होइन, हिन्दू, उनीहरूलाई हिन्दू नै भयङ्करै ठुलो, संसारमा हिन्दूभन्दा पढ्ने दुनियाँमा कोही पनि छैन भन्ने पनि छन्। मलाई त्यस्तो लाग्दैन। यी विभिन्न सोचकाले जो मसँग नजिकभन्दा नजिक छन्, उनीहरू वास्तवमा अझै पनि खुलेर तपाईँको सम्बन्धमा बोलिरहेका छैनन्, लेखिरहेका छैनन्। मैले भनिहालेँ, जुन स्वाभाविक हो, मैले बुझिरहेको छु, नजिकबाट हेरिरहेको छु। तर है, तर म हेर्नुहोस् यस्तो मजाले पर्खेर बसिरहेको छु। मलाई तपाईँप्रति पुरा पुरा अगाध आस्था छ, अगाध विश्वास छ होइन। तपाईँ नै हो अन्तिम व्यक्ति, अहिलेको सन्दर्भमा तपाईँ नै हो अन्तिम विकल्प जसले नेपाललाई सतीको श्रापबाट मुक्त दिलाउन सक्ने प्रबल सम्भावना बोकेको छ। मैले कतिपल्ट भनिसकेँ, कतिपल्ट भनिसकेँ यो कुरा तपाईँ नै हो। म यस्तो मजाले पर्खिरहेको छु नि, अनि एक दिन हुनसक्छ अब तपाईँले अब दार्चुलाको दुमलिङमा त्यो पुल निर्माण कार्य सम्पन्न गर्नुभयो, उद्घाटन गर्नुभयो, 85 दिनको एकदम कीर्तिमानी दिनमा, रेकर्डेड टाइम भन्छ नि होइन, कीर्तिमानी समयमा 85 दिन जहाँसम्म लाग्छ नेपालको इतिहासमा यति छोटो समयमा अनि झोलुङ्गे पुल बनेको छ जस्तो लाग्दैन। अनि उता धरानतिर पनि विभिन्न संरचना तपाईँले तयार गर्नुभयो नै, धरान बस पार्क पनि जे होस् नेपाली जनताले अब उपभोग गर्न पाउने भए पछिल्लो समयमा तपाईँको त्यसमा अतुलनीय योगदान रहेको छ। अब सुम्निमा पारुहाङ तपाईँले सुरु गर्दै हुन्छ, वर्ष 1.5 वर्ष 2 वर्षमा त पक्कै पनि सम्पन्न हुन्छ। सायद त्यसपछि खुलेर आउँछन् कि, किनकि त्यस अवधिमा तपाईँले अरूतिर पनि हात हालेको हुनसक्छ। अनि त्यो त्यस अवधिमा त संसदमा के कस्तो किसिमको खैला बैला तपाईँले मचाउनुहुन्छ भन्ने कुरा त उनीहरूले देख्छन् नै। अथवा अर्को 1-2 वर्ष अझै लाग्ला, मोटामोटी 4-5 वर्ष भनौँ न। म त्यो दिनको प्रतिमा छु जब अनि उनीहरूसँग मेरो भेट हुन्छ, अनि ठ्याक्कसँगले म सिधै यसरी हेर्छु कि यसरी उनीहरूको आँखामा यसरी ठ्याक्क यसरी हेर्छु, उनीहरूले मसँग यसै गरी आँखा जुधाउन सक्ने छैनन्। त्यो कुरा मलाई राम्रो थाहा छ, एकदम राम्रो थाहा छ। उनीहरूले मसँग आँखा जुधाउन सक्दैनन्, त्यति थाहा छ कि। थुप्रै छन् यहीँ अमेरिकामा, थुप्रै साथीहरू छन्, थुप्रै साथीहरू। अनि अब उनीहरूले यी सबैले जति पनि छन्, नाम त के लिनु, मैले नाम लिएको ठिक हुँदैन किनकि थुप्रै पर्छन्। नाम लिँदा लिँदै एक किसिमको सानतिनो किताबै भन्छ होइन, नाम त लिएर साथी भएन, तर थुप्रै छन्। अनि यहाँ अमेरिकामा पनि थुप्रै छन्। उनीहरूसँग अबको 2-4 वर्ष 5 वर्षपछि ठ्याक्कसँगले यस्तो म जब भेट्छु, कहीँ न कहीँ त पक्कै भेट हुन्छ, किनमेलको अवस्थामा, अरू कुनै अवस्थामा, कुनै समारोहमा, कुनै भोजमा पक्कै पनि भेट त हुनेछ। अनि जब म भेट गर्नेछु र यसरी यसरी हेर्नेछु, अनि त्यतिखेर उनीहरूले जब मसँग जब म मेरै तरिकाले आँखा मिलाउन सक्दैनन्, ढङ्गले कुराकानी गर्न सक्दैनन्, त्यो दिन यस्तो म आनन्दित महसुस गर्नेछु नि, किनभने यिनीहरू अधिकांश थाहा छैन वास्तवमा तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा के। नेपाल बनाउने, नेपाल बनाउने, नेपाल बनाउने, नेपाल बनाउने कुरा त गर्छन्, यिनीहरूलाई थाहै छैन नेपाल बनाउनु भन्नुको अर्थ के हो भन्ने कुरा। नेपाल बनाउनुको अर्थ के हो भन्ने कुरा जुन तपाईँले सिकाउँदै हुन्छ, त्यो कुरा अहिले यिनीहरूको भेजामा पसिरहेको छैन कि, पसिरहेकै छैन। धेरै भइसक्यो कामहरू, नभएको होइन, धेरै तपाईँले बोलिसक्नु, धेरै देखिसकियो प्रष्टसँगले होइन, र पनि यिनीहरूको भेजामा पसिरहेको छैन। किनभने त्यो सोच त्यो राजनीतिक सोच, त्यो जुन सङ्कुचित सोचमा उनीहरू बाँधिएका छन् नि, अनि धार्मिक सोचमा, त्यसमाथि जातीय, जुन तपाईँले भन्नुहुन्छ नि नेपाली समाज बिग्रिनुको प्रमुख कारण तीनवटा कारण हुन्, धर्म, जाति र राजनीति। त्यो सोचभन्दा बाहिर निस्किन सकेका छैनन् कि। तर निश्चित रूपमा त्यो भत्किन्छ, भत्किन्छ, त्यो चाँडै भत्किन्छ होइन। म त्यस्तो कुरा असाध्यै बेसी विश्वास छु अनि त्यो दिनको प्रतीक्षामा छु। हेर्नुहोस् अहिलेसम्म त तर केही व्यक्ति बाहेक, केही व्यक्तिहरू बाहेक अधिकांशले अझै पनि ह्या हुँ ह्या हुँ मात्रै गर्छन्। उनीहरूलाई थाहा नै छैन के भएछ, देश बन्नुको खास अर्थ के हो भन्ने कुरा उनीहरूलाई पटक्कै थाहा छैन। हावा हावा गफ गर्छन्, तर देश वास्तवमा बन्नुको, देश बन्नु भनेको के हो भन्ने कुरा थाहा नै छैन तिनीहरूलाई। अनि तर खैर तपाईँ ढुक्कसँगले अगाडि बढ्नु होला, जसरी गर्दै हुन्छ असाध्यै राम्रो गर्दै हुन्छ, उत्कृष्ट उत्कृष्ट रूपमा तपाईँले काम गर्दै हुन्छ। अब एउटा व्यक्तिले अब कुन हदमा गर्ने, तपाईँले आफ्नो सम्पूर्ण शक्तिले, सम्पूर्ण सामर्थ्यले, सम्पूर्ण बुद्धि विवेकले जति पनि गर्न सक्नुपर्ने हो, दिन सक्नु पर्ने हो, गर्दै हुन्छ, दिँदै हुन्छ। अब मैले यो आज किन वास्तवमा यो मैले यो अङ्कित गरेँ, यो श्रव्य दृश्यलाई किन रेकर्ड गरेँ मैले यो भिडियोलाई भनेपछि, म अबको 2-4 वर्ष 5 वर्षपछि एउटा राखौँ न समय सीमा, 2 वर्ष भनौँ या 3 वर्ष या 5 वर्ष, जब म फर्केर हेर्छु नि, फर्केर हेर्छु यो भिडियो त मैले त्यो बेला म हेर्नेछु, अरूले पनि हेर्छन् होला। अनि त्यो बेला वास्तवमा आज मैले भनेको कुरा कतिको सही बोलेको छु भन्ने कुराको लागि एउटा प्रमाण हुनेछ कि मेरो लागि, खासै गरी मेरो लागि चाहिँ प्रमाण हुनेछ। मलाई अरूको चिन्ता भएन, अरूको चिन्ता भएन, हुन चाहिँ उनीहरूको लागि पनि प्रमाण हुनेछ। तर खास गरी मैले यो भिडियो आफ्नै लागि, म यो श्रव्य दृश्य सामग्री जुन म आज अङ्कित गर्दैछु यो म आफ्नै लागि गर्दैछु, अरूको लागि विशेष गरी खासमा होइन। र म आफ्नै लागि गरेको भएको हुनाले तपाईँलाई म के पनि भन्न चाहन्छु भने, जति पनि मैले तपाईँलाई भने, ठाउँको नाम भने, मान्छेको नाम भनिनँ, तर एउटा मान्छे चाहिँ हुनुहुन्छ है, उहाँ चाहिँ एकदम प्रष्ट। उहाँ चाहिँ फेरि कस्तो हो भने, उहाँ राजावादी होस्, कङ्ग्रेसका हुन्, राप्रपाका हुन्, अथवा रासोपाका, अथवा एमालेका, अथवा माओवादीका या श्रम संस्कृति पार्टीका, जोसुकै हुन्, कुनै एकप्रति एकदम विशेष उहाँको त्यस्तो लगाव छैन। राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्नुपर्छ जुन हामी भन्छौँ नि, त्यो वास्तवमै त्यस कुरालाई चरितार्थ गर्ने व्यक्ति एउटै मात्रै हुनुहुन्छ र उहाँ भनेको ऋषि राज लुम्साली। मैले यहाँभन्दा पहिला पनि केही भिडियो बनाएको छु नेपालमै हुँदाखेरि पनि, अनि तपाईँहरूलाई पनि मैले भनेको छु उहाँ कस्तो किसिमको मान्छे हो के हो भनेको कुरा। उहाँले भोजपुरमा साह्रै राम्रो काम गर्दै हुन्छ, षडानन्द आश्रम अहिले सञ्चालन गर्दै हुन्छ, पछि त्यसलाई विश्वविद्यालय पनि बनाउने जमर्कोमा लाग्नुभएको छ। खेत नजोतिकन पनि उब्जनी गर्न सकिन्छ भन्ने कुरा अहिले त्यो विचार अहिले व्यापक हुँदै गएको छ। ब्रिटेनमा त्यो कुरा बाकायदा सरकारी स्तरमै लागू भएको छ, नीति नियममै आएको छ र मेरोमा त्यो पढ्दै हुन्छ र बिस्तारै बिस्तारै त्यस कुराको उहाँले अभ्यास पनि गर्दै हुन्छ, त्यसलाई प्रयोगमा पनि ल्याउँदै हुन्छ। र तपाईँ जति पनि अरू पनि हुन्छ भोजपुरतिर, कृपया एकपल्ट त्यहाँ जानु, दिङ्ला बितलबमा जानु, मेरो मामासँग गएर भेट्नु, तपाईँहरूले धेरै अचम्म त्यहाँ पाउनुहुनेछ कि उहाँले के कस्तो काम गर्दै हुन्छ र अनिवार्य तपाईँले भेट्नै पर्ने व्यक्ति हो। उहाँ भनेको बाहुन, छेत्री, राई, लिम्बू, थारू, सारू यस्ता कुनै पनि कुरा, यी सबै कुराबाट माथि भएको व्यक्ति हो, वास्तविक रूपमा माथि भएको व्यक्ति हो कि शाब्दिक रूपमा होइन, शब्दले मात्र होइन, व्यवहारले। उहाँ त्यस्तो खालको व्यक्ति हो, व्यवहारले नै। कुनै सिद्धान्तसँग मतलब छैन, कुनै मान्छेसँग मतलब छैन, कुनै जातिपातिसँग मतलब छैन, कुनै धर्मसँग मतलब छैन, त्यो त्यस्तो चोखो व्यक्ति हो उहाँ भनेको। मैले उहाँलाई बुद्ध समान मान्छु, जसरी हर्कजी तपाईँलाई म मान्छु, त्यस्तो व्यक्ति हो। एकपल्ट उहाँलाई पनि भेट्नु होला। उहाँ चाहिँ निश्चित रूपमा उहाँले मन पराउनुहुन्छ र उहाँले मलाई खुलेरै भन्नुभएको थियो, त्यही बेला जब चुनावको बेला थियो उहाँले मलाई खुलेर भन्नुभएको थियो, एउटा समानुपातिक भोट चाहिँ म निश्चित रूपमा हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीलाई हाल्छु भनेर उहाँले मलाई खुलेरै भन्नुभएको थियो, खुलेरै होइन। अनि अर्को भोट कसलाई हाल्नु त्यो मलाई थाहा छैन होइन, त्यो चाहिँ उहाँले मलाई भन्नु पनि भएन। तर समानुपातिकमा भोजपुरमा जुन तपाईँको मत आएको छ त्यसमा मेरो मामाको पनि पक्कै पनि त्यसमा छ। मलाई उहाँको शब्दप्रति एकदम विश्वास छ, त्यो त्यस्तो हो। बाँकी अरू त थुप्रै छन्, अब मन पराउने पनि छन्, मन नपराउने होइन, तर खुलेर बोल्न सक्ने छैनन् कि, खुलेर बोल्न आँट गरिहाल्दैनन्। तर उहाँ चाहिँ खुलेरै बोल्नुहुन्छ, भिडियो बनाउनुहुन्न, फेसबुकमा पोस्ट हाल्नुहुन्न, तर भेटघाट गर्दा ओर्दा कोहीसँग त्यस्तो केही गफसफ भयो भने उहाँलाई खुलेर बोल्ने खालको व्यक्ति हो। त मैले यो आज भन्न चाहेँ, वास्तवमा यो मेरो लागि मैले बनाएको भिडियो हो। अबको 2-4 वर्ष 5 वर्षपछि जब म फर्केर हेर्छु मैले कतिको सही विचार राखेको छु, मेरो सोच कतिको सही मार्गमा रहेछ भन्ने कुराको लागि मैले आफैले आफैलाई छाम्नुपर्ने बेला जब त्यो बेला आउँछ अनि यो मेरो लागि एउटा प्रमाण हुन्छ। तपाईँ कृपया एकदमै त्यसै गरी लागिरहनु होला जसरी लाग्नु भएको छ। तपाईँ कतै पनि गडबड भएको छैन तपाईँको क्रियाकलापमा, तपाईँको बोलीमा, तपाईँको आचरणमा कतै पनि केही फरक छैन। केहीले भन्छन् त्यो उनीहरू भन्छन्, उनीहरूको स्वभाव हो भन्ने, तर त्यस्तो म चाहिँ केही पाउँदिनँ। मैले भर्खरै श्याम बस्नेतजीको भिडियो पनि हेरेँ, धरानकै मान्छे उहाँ हुनुहुँदो रहेछ। डाक्टर सुरेन्द्र केसी पनि आखिर त्यहाँ आउनुभयो, स्थलगत उहाँले पनि देख्नुभयो। डाक्टर विजय मिश्र खैर उहाँले त अब किताबै लेख्नुभएको छ, उहाँले त नभन्ने कुरै आएन। अब अरूले पनि यतिखेर निश्चित रूपमा राष्ट्रिय स्तरमै तपाईँको कामको चर्चा भइरहेको छ र यो क्रम रोकिँदैन त्यो मलाई पुरा थाहा छ, पुरा पूर्ण विश्वास छ। तपाईँको एउटा प्रेरणाले, तपाईँको आह्वानले, तपाईँको इमान्दारिता, तपाईँको सच्चाइले गर्दाखेरि मान्छेहरू अझै पनि पङ्क्तिमा खडा भएर बसेका छन्, कतिखेर हर्कजीले कुन अर्को काम सुरु गर्नुहुन्छ र हामी पैसा पठाउँ भन्नको लागि। त्यस्तो त बिरलै हुन्छ, हतपत हुँदैन। र कतिपय साथीहरू त्यस्तो विकट ठाउँमा दार्चुला त्यो दुम्लिङमा 80-80 90-90 दिन तीको ती बसेर काम गरेर भर्खर फर्किनुभयो। कति ठुलो प्रेरणा हो, कति ठुलो प्रेरणा हो। त्यहाँ कुनै बन्दुक बोकेर पठाइएको थिएन, खुकुरी दिएर पठाइएको थिएन, होइन? त्यहाँ चाहिँ बाकायदा गएर काम गर्न भनेर पठाइएको थियो र त्यो व्यक्तिले त्यहाँ गएर काम गरे, खुसी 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 र एउटा भावना साटासाट गरे, माया प्रेम स्नेह साटासाट गरे। असाध्यै ठुलो अद्भुत यो चाहिँ उपलब्धि हो नेपालको इतिहासमा। तपाईँले पूर्वलाई पश्चिमसँग लगेर जोडिदिनु भयो। तपाईँ धेरै पहिला भन्नुभएको थियो पश्चिममा सिमाना मिचिन्छ भने पूर्वको ढुङ्गा लगेर पर्खा लगाउँ भनेर भन्नुभएको थियो। त्यो दिन पनि आउला, तर भावनात्मक रूपले तपाईँ त्यो काम गरिसक्नुभयो। धन्यवाद छ तपाईँलाई, फेरि फेरि पनि धन्यवाद।